अब हामी टेस्ट क्रिकेटको लागि तयार हुनुपर्छ भनेर जुन टेस्ट क्रिकेटको लागि चाहिने हाम्रो आफ्नो घरेलु संरचनाहरू छ, त्यो संरचनाहरूलाई बढाउनको लागि र नेपाली खेलाडीहरूको स्तरको वृद्धि गर्नको लागि फेरि हामी multi day format, white dress, red ball, जहाँ तपाईँलाई टेम्परामेन्टको स्किलको टेस्ट हुन्छ, यो ट्रफीले, यो टुर्नामेन्टहरूले तपाईँलाई चाहिँ निश्चित हुनुहोस् कि राम्रो राम्रो खेलाडीहरू बनाउनमा यसले चाहिँ धेरै मद्दत पुर्याउँछ। त्यस कारणले तपाईँले भन्नुभएको जस्तै यो 2 दशक पछाडि चाहिँ फेरि जय ट्रफी फर्किएको छ र यसले चाहिँ नि तपाईँलाई निकै प्रतिभावान खेलाडीहरू चाहिँ निकाल्छ भन्नेमा मलाई कुनै पनि शङ्का छैन।
नमस्कार दर्शकवृन्द, हामी फेरि आइपुगेका छौँ वीरगन्जको नारायणी क्रिकेट ग्राउन्डमा। हामीसँग हुनुहुन्छ क्यान पर्साका अध्यक्ष र क्यान नेपालको डेभलपमेन्ट कमिटीका मेम्बर हुनुहुन्छ मनीष सिंह। नमस्ते, स्वागत छ यहाँ।
नमस्ते। सबभन्दा पहिला त म मिडियाका साथीभाइहरूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु, किनभने वीरगन्ज मैदानको बारेमा जति नेगेटिभिटी र जति चिजहरू मार्केटमा आइरहेको थियो, यसको एक एक अपडेटहरू हजुरहरूले जुन किसिमले चाहिँ यसलाई राखिदिनु भयो र सत्य तथ्य देखाइदिनु भयो, सबभन्दा पहिला त यसको लागि म धेरै धेरै धन्यवाद दिन चाहन्छु हाम्रो मिडिया साथीभाइहरूलाई। त्यस पछाडि हामी आयोजक हौँ। आयोजकले अन्तिम समयसम्म पनि हामी एकदम खुसी हुने वातावरण छैन। हामी अझै फेसिलिटिजहरू र अझै सुविधाहरू त्यो सबै गर्नको लागि चाहिँ नि हामी लागिरहेको छौँ।
ओके, जस्तै हामी अब यता लेफ्ट साइडमा हेरिरहेको बनिसकेको छ र तीनवटा विकेट यहाँ छ।
छौँ।
यो ट्र्याकमा हेर्दाखेरि अहिले पनि ग्रासी विकेट देखिएको छ। इन्टरनेसनल लेभलको विकेट बनाउँदैछ भनेर हामी 2-3 महिनादेखि नै प्रचार प्रसार गरिरहेका छौँ र हेरिरहेका छौँ।
पिच
क्युरेटर समेत हाम्रो क्यान नेपालको आउनुभएको छ। तपाईँले हेर्दाखेरि हामीले जुन योजना थियो, जुन लक्ष्य थियो, त्यो अनुरूपको विकेट बनेको छ?
विकेटको रूपमा त मलाई अलिकति पनि शङ्का छैन। यो एकदमै इन्टरनेसनल मापदण्डले जसरी बन्नुपर्ने हो त्यही सबै मेटेरियल र त्यही सबै किसिमले हामीले क्लियर कट बनाएको छौँ। यसमा अलिकति पनि शङ्का छैन। मौसमले जसरी आज साथ दिएको छ, 2 दिन अझै मात्र पनि साथ दियो भने सायद नेपालको बेस्ट विकेटको रूपमा यसमा यसले खेलाउँछ, यसमा कुनै अलिकति पनि शङ्का छैन।
भनेपछि घाम लाग्यो भने विकेटको मोइस्चर सुक्छ अनि एकदम पिच हार्ड हुँदै जान्छ।
एक्ज्याक्टली मोइस्चरहरू जति निक्लिँदै जान्छ त्यस पछाडिको जुन विकेटले खेलाउँछ त्यो ब्याट्सम्यान र बलर दुवैको लागि चाहिँ एउटा गजबको खेलाउने विकेट हुन्छ, ढुक्क हुनुहोस्।
यो जय ट्रफीको बारेमा अलिकति बताउनुहोस्। यो जय ट्रफी जय कुमार नाथ शाहको नामबाट राखिएको ट्रफी हो। उहाँ चाहिँ को हुनुहुन्थ्यो, उहाँको योगदान के छ नेपाली क्रिकेटको इतिहासमा, र यो प्रतियोगिता सुरुमा कति बेलादेखि इस्टाब्लिस भएको, बिचमा किन रोकियो, अहिले फेरि स्टार्ट किन हुन, फेरि पुनरागमन किन भयो?
जय ट्रफीको बारेमा भन्नुपर्दाखेरि यो हाम्रो पहिला जुन नेसनल्स हुन्थ्यो जय ट्रफी नै भनेर हुन्थ्यो र जयकुमार नाथ शाहको योगदानको बारेमा यदि भन्नु पर्यो भने उहाँहरू नै पायनियर हुनुहुन्छ जसले नेपालमा क्रिकेटलाई इस्टाब्लिस गर्नुभयो। इन्डियाबाट टिमहरू बोलाएर खेलाउने बेलादेखि लिएर क्यान एस्टाब्लिस गर्नुसम्ममा उहाँको र टिभी शाह सरको एकदमै ठुलो योगदान छ र उहाँ फाउन्डर तपाईँलाई चाहिँ यसको चाहिँ संस्थापक अध्यक्ष हुनुहुन्थ्यो र त्यस उहाँ सँगसँगै टिभी शाह सर हुनुहुन्थ्यो र उहाँहरूले क्रिकेटमा, नेपालको क्रिकेटमा गर्नुभएको लगानीको फलस्वरूप वर्षौँदेखि यो ट्रफीलाई चाहिँ नि जय ट्रफीको नाम दिइएको थियो। र अफ लेट के हुँदै गयो भन्दाखेरि तपाईँलाई 2020 र ओडिआईको उसले गर्दा हाम्रो जुन व्हाइट ड्रेस र रेड बलमा चाहिँ नि खेल्ने फर्मेटहरू जुन नेपालले पनि हामी पहिला प्रदेश जिल्लाहरूको हिसाबले जुन खेल्थ्यौँ त्यो सबै बिस्तारै हराउँदै गएर 2020 र उसमा चाहिँ नि हाम्रो तपाईँलाई कलर व्हाइट बल र तपाईँलाई चाहिँ नि कलर ड्रेसमा आइसकेको थियो। अहिले फेरि अब हामी एउटा स्ट्याटस पार गरिसकेको छौँ नेपालको क्रिकेटले। अब हामी टेस्ट क्रिकेटको लागि तयार हुनुपर्छ भनेर जुन टेस्ट क्रिकेटको लागि चाहिने हाम्रो आफ्नो घरेलु संरचनाहरू छ त्यो संरचनाहरूलाई बढाउनको लागि र नेपाली खेलाडीहरूको स्तरको वृद्धि गर्नको लागि फेरि हामी multi day format, white dress, red ball, जहाँ तपाईँलाई टेम्परामेन्टको स्किलको टेस्ट हुन्छ, यो ट्रफीले, यो टुर्नामेन्टहरूले तपाईँलाई चाहिँ निश्चित हुनुहोस् कि राम्रो राम्रो खेलाडीहरू बनाउनमा यसले चाहिँ धेरै मद्दत पुर्याउँछ। त्यस कारणले तपाईँले भन्नुभएको जस्तै यो 2 दशक पछाडि चाहिँ फेरि जय ट्रफी फर्किएको छ र यसले चाहिँ नि तपाईँलाई निकै प्रतिभावान खेलाडीहरू चाहिँ निकाल्छ भन्नेमा मलाई कुनै पनि शङ्का छैन।
नारायणी क्रिकेट ग्राउन्ड, वीरगन्जको यो ग्राउन्ड र टिभी शाहको नाम, उहाँको नाम नलिएपछि सायद अधुरो होला हाम्रो आजको संवाद। टिभी शाह उपाध्यक्ष हुनुहुन्थ्यो, जयकुमार नाथ शाह अध्यक्ष हुनुहुन्थ्यो क्यानको। 40 वर्षसम्म जयजीको योगदान रहेको छ नेपाली क्रिकेटमा र नेपाली क्रिकेटलाई एसोसिएट राष्ट्रको रूपमा मान्यता पाउनको लागि आइसिसीबाट र अन्य योगदानलाई कदर गर्दै यो ट्रफी चाहिँ स्टार्ट भएको थियो। बिचमा किन यो बन्द हुन पुग्यो?
मैले भने नि कि हाम्रो त एक त हाम्रो क्यान पनि बिचमा केही समयको लागि निलम्बनमा परेको थियो र त्यो सँगसँगै 2020 र ओडिआईको जस्तो किसिमको तपाईँलाई पपुलारिटी र ऊ बढ्यो, हामीलाई पनि ओडिआईको स्ट्याटस बचाउनु पर्ने र आफ्नो एउटा जुन जरुरी थियो त्यसले गर्दाखेरि बिचको केही वर्षहरूमा चाहिँ नि हामीले सकेनौँ। त्यस पछाडि यो खेलमा पैसाको पनि एकदमै बढी हुन्छ, प्रायोजकदेखि लिएर धेरै कुराहरू त्यस्तो थियो जसले गर्दाखेरि क्यानले तपाईँलाई यो प्रतियोगितालाई लिग म्याचको रूपमा सबै गर्न चाहिँ सकेन बिचको केही समयमा। आज फेरि क्यान तपाईँलाई एउटा सक्षम भइसकेको छ र अब हामीले भनिहाल्यो नि कि हाम्रो खुड्किला भनेको अब टेस्टको लागि हो र टेस्टको लागि चाहिनको लागि हामीलाई जे जे पूर्वाधारहरू र जस्तो किसिमको चाहिँ नि हाम्रो खेलकुदको ऊ चाहिन्छ, तपाईँलाई टुर्नामेन्ट्सहरू चाहिन्छ, त्यसमा फर्किएको कारणले फेरि हामी चाहिँ नि एकपटक अब सेतो ड्रेस र रातो बलमा तपाईँलाई मल्टी डे फर्मेटमा हामी फर्किरहेको छौँ र यसले चाहिँ नि हाम्रो टेस्टको स्ट्याटस प्राप्त गर्नलाई चाहिँ धेरै सहयोग पुर्याउँछ। त्यसको लागि चाहिँ हामीले यो गरिरहेको हो।
यो साइड स्क्रिन व्हाइट कलरको हुन्छ कि ब्ल्याक कलरको, धेरैजना कमेन्ट गरिराख्नु भएको छ, जिज्ञासा राखिराख्नु भएको छ।
हजुर, यो क्लियर के छ भनेपछि जहाँ तपाईँलाई रातो बलको हुन्छ त्यसमा व्हाइट ऊ हुन्छ र जहाँ हाम्रो चाहिँ नि व्हाइट बल हुन्छ त्यहाँनिर तपाईँलाई चाहिँ ब्ल्याक ऊ हुन्छ। त्यस कारणले ढुक्क हुनुहोस्, यो इन्टरनेसनल र आइसिसीको मापदण्ड अनुसार व्हाइट उसकै हुन्छ।
अनि यहाँ बस्नको लागि कस्तो प्रबन्ध मिलाउनु भएको छ? टोयलेट, खानेपानी, अन्य कुराहरूको के तपाईँहरूको तयारी चलिरहेको?
खानेपानी र टोयलेटको पर्याप्त व्यवस्था छ, तर अनफर्चुनेटली यो पालिको लागि हामीले चाहिँ नि दर्शकहरूको लागि बस्ने व्यवस्था चाहिँ नि गर्न सकेनौँ। अर्को संस्करण आउन्जेलसम्म, अर्को नेसनल वीरगन्जमा आउन्जेलसम्ममा कमसेकम 2500 जना बस्ने तपाईँलाई हामीले एउटा चाहिँ प्याराफिट अस्थायी भए पनि हामीले चाहिँ त्यो तयार गर्छौँ। तर अहिलेको लागि यो पालिको लागि हामी खेलकुद मैदान मिलाउनमै सबै गर्नमा र यसमा पनि यति नै बढी खर्चहरू लागेको छ कि त्यसले गर्दाखेरि हामी दर्शकलाई व्यवस्थित रूपमा बस्ने व्यवस्था चाहिँ गर्न सकेको छैनौँ।
दर्शकहरू यहाँ आएर कसरी हेर्न सक्नुहुन्छ?
हामी जसरी हामी छरिएर साइड साइडमा बाउन्ड्रीको बाहिर बसेर छरिएर हेर्थ्यौँ पहिले, योभन्दा पहिला त्यही हुनेछ, त्यसै किसिमले बसेर हेर्ने चाहिँ वातावरण हुन्छ।
लाइभ टेलिकास्ट तपाईँको एक्सन एक्सपोर्ट्स एचडी युट्युब च्यानलबाट भइरहेको छ, डिसोमबाट भइरहेको छ। जो दर्शकहरू आउन चाहनुहुन्छ तर राम्रोसँग अब यहाँ बस्नको लागि सुविधा नभएको खण्डमा उहाँहरू घरबाटै गेम हेरिदिनको लागि के भन्न चाहनुहुन्छ?
होइन, घरबाट हेर्नको लागि त टिभी छँदैछ र टिभीमा हेर्दाखेरि जहिले पनि क्रिकेट अलिकति लाइभ हेरेको भन्दा राम्रो देखिन्छ। तर आज आयोजकको रूपमा र वीरगन्जको जुन पहिचान हो यहाँको दर्शक हो, यहाँको दर्शकले जति माया दिने गरेको छ तपाईँलाई खेलाडीहरूको लागि, म त अझै पनि के भन्छु भनेपछि बस्ने व्यवस्था नभए पनि हाम्रो खेलाडीहरूलाई आएर उत्साह बढाइदिनको लागि र वीरगन्जको हिसाबले जसरी चाहिँ वीरगन्जमा एउटा सबै खेलाडी यस कारणले आउन चाहन्छन् कि जुन क्राउडको जुन तपाईँलाई चाहिँ फ्यान फलोइङ छ, जस्तो किसिमको क्रेज छ, त्यसको लागि त दर्शकहरू पक्कै यसमा आइदिनु होला। यो वर्षको लागि हामी क्षमा प्रार्थी छौँ कि हामी कुनै बस्ने व्यवस्थित मिलाउन सक्दैनौँ, तर अर्को वर्षदेखि सक्छौँ। तैपनि कृपया ग्राउन्डमै आएर हेरिदिनु होला म्याच।